गुड मर्निङ, के छ? ठिक छ सबजना? ठिक हुन्छ? चुनाव अर्को दिन भयो क्या ओ छिटो 10 बजीको भात खाने टाइम भयो मम्मी। के यो मासु हो? हजुरले खानु भएन?
मैले त खान्न मासु।
किन किन मेरो लागि मात्रै दिए?
तेरोलाई मात्र मासु त खान्न क्या मैले मासु।
हजुरले खाने के? नखाने? ल ठिक छ, मैले मात्रै मासु भात झ्याम झ्याम खानुपर्ने हुन्छ। चुनावको काउन्टिङ हुँदैछ क्या, देख्नुभयो होला हजुरहरूले। गाउँ गाउँमा यस्तो क्रेज छ, बुढापाका मान्छेहरूले थाहा छैन केही पनि, मोबाइलले गर्दा क्रेज खतरा छ गाउँघरतिर।
जरुर हाम्रो ठाउँ बन्छ क्या,
ठाउँ त बनेको छ नि,
ठाउँ बनेर मात्र भएन क्या, वातावरण बन्नु पर्यो, सबै देश विकास आउनु पर्यो आफ्नो ठाउँमा।
अब के भन्नु पऱ्यो त? कस्तो वातावरण हो?
आफ्नो छोरा नाति बाहिर जानु नपरोस्। सबभन्दा ठुलो यहीँ कारखाना खोले हुन्थ्यो, हाम्रा छोरा नाति बाहिर जानु नपरोस्, मेन भने त्यही हो।
मेन भनेको त्यही होइन, विदेश अर्को ठाउँमा जान नपरोस्
आफ्ना छोराछोरीको अनुहार देख्न पाइन्न, कहिले खाएर बसिन्छ कहिले नखाएर बसिन्छ।
हो।
अब त्यो के हुन्छ त, के हुन्छ?
त्यो त एउटा आयोग बनाएको छ, छानबिन आयोग, त्यसले प्रतिवेदन निकाल्छ, छानबिन गरेको छ। त्यो छानबिनको प्रतिवेदन निकालेपछि जो दोषी हुन्छ नि त्यसलाई कारबाही गर्छ क्या। दोषी को हुन्छ होला?
दोषी त धेरै छन् अहिले।
धेरै छन्।
अब पछिका त कुन कुन भन्छन् तिनी, तिनको नाम पनि आन्न पनि
अरू चिन्नु भएको छ
चिन्न त चिनेको छु, नाम बिर्सिहालेँ।
हो। प्रचण्ड भन्ने थाहा छ कि नै?
प्रचण्ड, प्रचण्ड यता गोठमाङतिर गएन र कताको?
कहाँको प्रचण्ड? प्रचण्ड चाहिँ रोल्पाको हो क्या।
यता रोल्पाको हो।
राजा फाल्ने प्रचण्ड त हो नि। राजा मनपर्छ कि नै?
राजा त उहिलेको हो नि त बिचरा, राजाको पाइलीको राजाको शासन थियो राम्रो, राजाको शासनमा राम्रो।
राजाको शासन राम्रो कि अहिलेको शासन राम्रो? तर आदि मान्छेले के भन्छन् भनेपछि मम्मी, राजा ल्याऊ देशलाई जोगाऊ भन्छन् क्या।
कहाँ आउँछन् राजा? भर्खर आउँछन् तिनी मर्यो
कहाँ मरेको छ नि त नि, जिउँदैछ नि त ज्ञानेन्द्र दाइ पो मर्यो भने त भाइ छ नि त, अझै भाइ छन्, भाइको छोरो छ, छोरोको छोरो छ, नाति छ, अर्को राजाको नाति चाहिँ मेरो उमेरको छ।
हो र? हो र छन् अझै, तिन छन् अझै न।
तिनी चाहिँ त्यो काठमाडौँमै छन् क्या। तिनी दरबारमा बस्छन् क्या, दरबारमा आफ्नो निवासमा बस्छन्।
के अरे होइन र भाइ मारे हो कि दाइ मारे त
त्यो त मान्छेले भने मात्र, कहाँ राजाले आफ्नो दाइ मार्न कसरी सक्छन्?
होइन?
त्यो त मान्छेले भने मात्र हो क्या, आरोप लगाएको मात्रै। हजुरलाई के लाग्छ, दाइ मारेर आफू राजा बन्छन् कोही? आफ्नो साक्षी दाइ पनि कसले मार्छन्? के लाग्छ हजुरलाई?
कोही कोही गुन्डाले त मार्छन् क्या, कुरा नबुझ्ने बोला त।
अनि तिनी चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ मारे होइनन् तिनले, आफ्नो दाइलाई चाहिँ मार्ने कुरो हुँदैन। अरू चाहिँ अन्य देशमा पनि राजाको शासन थियो क्या पहिला होइन। राजालाई चाहिँ हटाइसकेपछि राजाले चाहिँ आफ्नो देश छोडेर अन्य देशमा गएर विदेशमा गएर बस्छन् होइन। तर
अब राजाको त पैसा चल्न छोड्यो त भए
त्यही त हाम्रो देशको राजा चाहिँ अन्य देशमा गएको छैनन् के, यहीँ हाम्रै देशमा बसिरहेछन्। मलाई चाहिँ देशप्रति एकदम माया छ होइन, म चाहिँ देश छोडेर जाँदैन, म यहीँ बस्छु भन्छन्।
भन्छन् होइन? कठिन।
आधा जनताले त राजा आऊ देश बचाऊ भन्छ नि त। अनि तिनले के भन्छन् भनेपछि सबै जनताहरूले चाहेपछि चाहिँ म आउँछु, म यत्तिकै आउँदैन भन्छन्। जनताहरूले चाहनु पऱ्यो, जनताहरूले चाहेपछि म आउँछु भन्छन् क्या।
तिनी आए फेरि हाम्रै पैसा चल्छन्।
सबै पैसा चल्छ, किन नचल्ने हो र होइन? फोटो
राजाको फोटो छ त नि पुरानो नोटमा, तिन नोट कहाँ कहाँ एउटा पनि देखिन्न। अब त्यो नोट त डबल टेबल भएको छ रे त बाबु उतातिर
कसले भन्नुभएको ल?
भइरहेको छ त।
मस्त हालिदिनु भयो मलाई।
त्यो भएर नफाल भात, महँगो परेको छ यो भात खा, यति महँगो चामल छ, फाल्ने होइन बा, अन्नले सराप छ दिन।
बिहानै 10 बजी अनि यति खान सकिन्छ?
खाइन्छ खाइन्छ त्यति म ठिक्कै पारेर राख्दैछु, धेरै पनि राख्दैन।
म अहिले खान्छु, यो मासु अहिले खान्छु यति होइन, भात चाहिँ भयो। डिङ्गा नभएको भए भयो, अब त्यो खेर जान्छ भन्ने हो त नि।
चामल यति राम्रो छ अहिले।
अटाउनु पऱ्यो नि। सुशीला दिदी आउनु लाग्नु भएको छ, लिन जाने अरे बजार।
अहिले
के गर्ने, ल्याउनु जाने कि नजाने?
जान्छ होला। आज मलाई हेर्कन छ कस्तो भएको छ नि, पुरा रनबन के घुमाइरहेछ, केले खै मलाई के गर भने खै के हो भगवान् जानोस्, या त लाग्छ कि लागेन त थाहा छैन।
किन घुमाइरहेको छ त? बोक्सी लाग्छ कि हजुरलाई हो?
म सम्झेको पूजा त गरिसकेँ नसके, बिहानैतिर सब सोत्तर मोड सोत्तर गरेर त्यस्तो धक्को धक्को सब काम गरेँ मैले।
आज पूजा गर्नु भएन हजुर, त्यही भएर हो कि हो? बिहानै?
तर मैले हिजो खाना नि खाइनँ।
त्यही भएर हिजो खाना खानु भएन, त्यही भएर हो।
होइन होइन, केले यस्तो मेरो रनबन घुमाएको छ क्या जता कता यस्तो
अब खाना खाएर रेस्ट गर्ने, अनि त्यसपछि सन्चो हुन्छ है त।
म राखेको खाइसकेन।
यो बाख्रा दिएर बाख्रा।
बाख्राले मासुको खान्छ त गन्ध, बाख्राले दिने कि बोकालाई? मासुको चाहिँ अलिअलि रल्ला बल्ल छ क्या, गन्ध चाहिँ खान्न नि। यिनी हुन् माटोमा भोट नदिने आतङ्ककारी तिमीहरूलाई, देशद्रोही। माटोको एक पनि भोट आएको छैन। माटोले जित्नु पऱ्यो नि, देशको माया गर्नु पऱ्यो। माटोमा बसेर अनि त्यसपछि देशलाई माया नगरेर हुन्छ? माटोले जित्नु पऱ्यो। देशलाई माया गर्ने व्यक्ति भनेको ओन्ली हर्क साम्पाङ, अरू कोही होइन, बुझ्यौ? अब यो चुनावमा त यस्तै भयो। अहिले 2082 भनेपछि अब 2087मा हुन्छ, 5 वर्षपछि 87मा माटोले भोट दिने ल है। ल ठिक छ, माटोले भोट दिनु जाने यिनीहरूले। मिठो घाम लागिरहेछ, सट्ट लाएर एकछिनपछि दिदीले लिनु जानुपर्छ बजारतिर। त्यो यो चुनावको मतगणना चाहिँ भइरहेछ के र, जुस खतरा छ होइन, घन्टीमय पनि छ, अरू पनि छन्। के कस्तो हुन्छ नतिजा हजुरहरूले हेर्दै हुनुहोला अहिले साँझसम्म अथवा भोलिसम्म त रिजल्ट पक्कै आइसक्छ। अनि पर्सि नि पर्सि 2-4 दिनमा त अब हाम्रो नयाँ सरकार बन्छ, को प्रधानमन्त्री हुन्छ हजुरहरूले गेस गर्न सक्नुहुन्छ। अहिले टक्क लगाएर गेस गरिदिनुहोस् न के जान्छ र होइन। खाएर भइसक्यो एकछिनमा हाम्रो झार के छ के अरे टक्क लगाएर वाइफाईको लाइन चाहिँ यसरी यहाँबाट पत्केर हाम्रो खम्बा छ त्यहाँबाट यता हाम्रो पानी हाट सङ्कलन चाहिँ यहाँबाट पाइपबाट सट्टा आउँछ। मैले बिहान बाटो बनाउनु के अरे यहाँनिर कस्तो छ बेला बेला फेरि हाल्नु भएको मम्मीले, मम्मीले हाले कि कुखुराले लिएको हो। चट्ट लाएर यो चाहिँ हाम्रो के हो, यो पुल हो, ब्रिज है। अब के गर्ने त, पैसा छैन हामीसँग लगानी गर्ने। ब्रिज खतरा बनाएको छैन है, पैसा लगाउने। ल यो चाहिँ हाम्रो दाना भैँसीको लागि चट्ट लगाएर। अनि देशद्रोहीले पनि के दिने दाना भन्नु, भोट दिन्न माटोलाई भन्छ नि, देशद्रोही हो झन्।
के थाहा
हर्क साम्पाङ भन्ने थाहा छ हजुरलाई?
छोरी
हर्क साम्पाङ माटोवाला
थाहा छैन मलाई त त्यो त।
चिन्नुहुन्न? थाहा छैन अहिले हर्क साम्पाङ। त्यसको चुनाव चिन्ह माटो हो क्या मम्मी? हर्क साम्पाङको माटो हो होइन।
के हो त माटो भने त बङ्ग परेर मैले माटो।
माटोलाई पनि भोट भन्छ भन्नुभएको थियो, थाहै पाउनु भएको थिएन के हो?
माटो के हो त भनेर त थाहा छैन।
चुनाव चिन्ह हो क्या हर्क साम्पाङ भनेको। साम्पाङले के भन्थ्यो भनेपछि गाई बस्तु बाख्रा डिङ्गाहरूलाई सोधे पनि माटोमा भोट हाल्नुपर्छ भन्छ भन्थ्यो कि त्यसले। हाम्रो डिङ्गाले पनि पताइन हो माटो भनेर त। खान के हो कुरो, खानु पऱ्यो त दाना त, टिप्नु पऱ्यो त हौ। खाथे
चोरेर खानेले खान
चोरेर खानेलाई चाहिँ खाँदैन अरे कि। यस्तो दयालु हुन्छ फेरि। के के हो चाहिँ शान्त छ त वातावरण। के हो आज भोट काउन्ट हुने भएर हो के हो? खै त मामा नमस्ते भन। खै त के छ हो?
हामी खोइ अङ्कल
खै ढोग्ने दिदी
ल भाग्य मान्नु भयो।
फेरि ढोग्दैन भने फेरि कुरा कहाँ कहाँ पुग्ला। त्यो म आउने थाहा पाएको थिएन हौ। यस्तो मान्छे अलिक छिटो नला छिटो। ए
अन्न भन्ने छोडेर गएको त आइन्छ नि त हामी। अन्न भनेर गएको नि। ए हेलो के छ कोही त ढोग्ने कुनै आऊ।
कहाँ छु फेरि?
ए भगवान्,
कुनै यहाँ
हे भगवान्, त्यो फाल्दै हालिन्छ फोटा।
होली कस्तो भयो?
राम्रो।
राम्रो भयो? हो के लिइदिएछ त मलाई? के लिइदिएछ खानेकुरा? के लिएको थिएन?
मम्मी।
आउँदा आउँदै काम गर्न लाउनु। खुद्रुकोमा पैसा राखेको छ तिम्रो? खुद्रुको यो पैसा छ यहाँ? छैन? के हो यो? खुद्रुकी हो के?
तपाईँ कसले खान्थ्यो?
1:06 गयो। अहिलेसम्मको माहौल निर्वाचन अपडेट है। राजसभा घन्टीले एउटा सिट जित्यो। कसले जितेछ हेरौँ है सर। ल रन्जु नेउपाने, काठमाडौँ क्षेत्र नम्बर 1 रन्जु दर्शनाले चाहिँ 15,455 भोट ल्याएर चाहिँ विजय हासिल गरिसकिन्। जस अहिलेसम्ममा 60वटा क्षेत्रहरूमा चाहिँ अग्रस्थानमा छ राष्ट्रिय स्वतन्त्र पार्टी। अहिलेसम्ममा 2878 भोट आएको छ बालेन्द्र शाहको, केपी शर्मा ओलीको 1130। अरूको त के कुरा गर्ने र, यो श्रम संस्कृति पार्टीको समीर तामाङ 139 4 नम्बरमा छन् के र। घन्टीको माहौल चाहिँ खतरा रहेछ जस्तो लाग्यो मलाई। सोसियल मिडियामा मात्र होइन, भोटमा पनि कन्भर्ट भयो जस्तो लाग्यो है मलाई। प्युठान क्षेत्र नम्बर 1 हामीले भोट गरेको ठाउँबाट सुशान्त वैदिक हाम्रो 505 भोट ल्याएका छन् राजसभा घन्टीबाट भने डाक्टर गोविन्दराज पोखरेल 466 अनि तिलक बहादुर जीसी गिलास 134 अनि कृष्णध्वज खड्का 108 तारा सूर्यबहादुर थापा छेत्री। ओहो बुढो जेन्जी त जम्मा 69 मात्रै छ त भोट, के हो यस्तो? कतै घोटाला त भएन त। त्यस्तै गरी अमरेश कुमार सिंहको कस्तो छ है? अघिसम्म त अग्रपन्थीमा थिए। ए गगन अहिले आइहालेछन् माथि, गगनले अहिले अग्रस्थान ल्याएका छन्। गाउँदेखि सहर पुरै घन्टीमय भयो त, के हो यस्तो लास्टै खतरा परिवर्तन होइन? राजुनाथ पाण्डे कति 9023 भोट, कुलमान घिसिङ 5387, त लगभग डबल। कुलमान घिसिङले जित्नुपर्ने मान्छेहरू त अब बुढा हार्छ नि यार, जित्नुपर्ने हो नि त यिनले चाहिँ होइन। अब राजीवनाथ पाण्डे अब बालेनको क्रेजले गर्दा अब रासोपालाई खतरा भयो क्या। के छ, ठिक छ सहिल?
ठिक छ।
कसले जित्यो हुन्थ्यो जस्तो लाग्छ?
घन्टीले।
घन्टीले? किन? तिमीले भोट हाल्न पाउने कसलाई हाल्थ्यौ?
घन्टीले।
घन्टीलाई हाल्थ्यौ? ठुलो भएपछि घन्टीलाई हाल्छौ के हाल्छौ?
घन्टीले।
किन घन्टीमा को राम्रो लाग्छ तिमीलाई?
बालेन शाह।
बालेन शाह राम्रो लाग्छ। बालेन शाह कहाँको हो?
बालेन शाह काठमाडौँ।
खतरा। अब प्रधानमन्त्री को हुने, प्राइम मिनिस्टर थाहा छ?
थाहा छ।
को हुने?
बालेन शाह।
रवि लामिछानेको भोट अहिलेसम्ममा कति भयो भने चाहिँ 8015, अनि ताराबाट 2590 सेकेन्डमा छन्। रवि लामिछाने अगाडि 2 गुणा 3 गुणा 4 गुणा। ल खतरा छ, घन्टीको माहौल चाहिँ खतरा छ यसपालि। ल अब साँझसम्म त पक्कै पनि रिजल्ट अलमोस्ट आइसक्छ जस्तो लागिरहेको छ मलाई। के भएको रौतहटमा त हाम्रो ऋषि धमलाको जम्मा 10 छ त हो, जम्मा 10जनाले मात्र भोट हाले हो। के हो कुरो? ऋषि धमला त जित्नु पऱ्यो त हो। संसदमा गएर रमाइलो गर्ने मान्छे त एकजना चाहियो त। यो त कक्षाको रोल नम्बर हो के हो कुरो? भोट काउन्ट गर्ने बेला मिस्टेक भएको छ कि हो? ऋषि धमलाजी हजुरले हेर्नुहोस् है, जनता जान्न चाहन्छ, हजुरले जित्नुपर्छ। ल यहाँ मोबाइलबाट समर्थन गरिरहेछौँ, चुपचाप मोबाइल छाप भनेर चाहिँ मोबाइल छापमा चाहिँ भोट हालिसकेका छन् जनताहरूले। हजुरलाई चाहिँ हेपेको हुनसक्छ है, ल गएर हेर्नु पऱ्यो, ल राम्रोसँग भोट काउन्ट चाहिँ गर्नु पऱ्यो। एनी how ऋषि धमला जित्नै पर्छ, ऋषि धमला चाहिने मान्छे हो, माटो मुनि गाड्ने होइन, तर ऋषि धमला जित्नै पर्छ। एनी how जसरी ऋषि धमलालाई जिताऊ है त।
नचलाउनु मलाई, please leave me alone, let me work. छोडिदिनुहोस् मलाई। सक्नुहुन्न यार, सक्नुहुन्न त, सक्दै त सक्नुहुन्न। कहिलेसम्म सक्नुहुन्न भने जबसम्म मैले इमान गुमाउन्न। इमान गुमाएको दिनमा मलाई तपाईँ चाहिँदैन, एउटा कुनै नि भुसुनाले ढालिदिन्छ मलाई।